आज असोजको 3 गते संविधान दिवस। टुँडिखेलमा विशेष समारोह सम्पन्न। सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि। संविधान कार्यान्वयनप्रति सचेत रहन र कागजको खोस्टो हुनबाट जोगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बुबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई पनि पदक। सरकारी पदक विवादमा पर्यो। 4 पत्रकारद्वारा पदक अस्वीकार। गायिका विष्णु माझीले प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाउने। इन्द्र जात्राको दोस्रो दिन आज कुमारी रथ यात्रा हुँदै। कमेडी च्याम्पियन 2 को विजेता बने भरतमणि पौडेल। दाङमा करेन्ट लागेर 1 जनाको मृत्यु। 4 जना अन्तरिक्ष पर्यटक आफ्नो यात्रा सकेर पृथ्वीमा फर्किए। यमनको विद्रोही समूह हुथीद्वारा 9 जनाको हत्या। पोखरामा राष्ट्रिय फुटसल लिग प्रतियोगिता सुरु। राइजिङ क्लब र स्पोर्ट्स क्यासलको विजयी सुरुवात। इङ्ग्लिस प्रिमियर लिगमा आज 3 खेल हुँदै र आइपिएलका बाँकी खेल पनि आजदेखि सुरु। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ संविधान दिवसको प्रसङ्गबाट। संविधान दिवसका अवसरमा काठमाडौँको टोणीखेलमा विशेष समारोह भएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतको सहभागिता रहेको थियो। यस्तै समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको छ। यस्तै आज घर घरमा दीपावली गर्न र राष्ट्रिय झण्डा फहराउन सरकारले सबैलाई आह्वान गरेको छ। दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। दिवसका अवसरमा विदेशमा रहेका नेपाली राजदूतावास र नियोगमा पनि दीपावली लगायतका कार्यक्रम भएका छन्। तर दिवस मनाइरहँदा नागरिकले पनि संविधानमा उल्लेख भएको अधिकार पाउन नसकेको बताएका छन्। सिंहदरबारमा रहेको शक्तिलाई प्रदेश र पालिकासम्ममा विस्तार गर्ने तथा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्यान्नलाई मौलिक हक स्थापित गर्ने गरी संविधान जारी गरे पनि त्यो कागजमा नै सीमित भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयनप्रति सचेत रहन सबैमा आग्रह गर्नुभएको छ। सातौं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा एमाले केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा आज आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले आफूले ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भयो भन्नु संविधानको मर्म र भावना विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो सरकारको पालामा प्रतिगामी शक्तिले पुनः टाउको उठाउन नसकुन् भनेर संविधान कार्यान्वयनका लागि सक्रिय प्रयास गरेको पनि बताउनुभयो। अध्यक्ष ओलीले सामाजिक जीवनका सबै पक्षको सबलीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास जस्ता विषयलाई संविधानले मौलिक हकमा समावेश गरेकाले यो संविधान उत्कृष्टभित्र पर्ने बताउँदै उहाँले यस संविधानले केन्द्रीकृत सामन्ती शासनलाई विकेन्द्रीकृत गर्दै वास्तविक अधिकार पालिकासम्म लगेको तथा स्थायित्व र समृद्धिको दिशामा मार्गदर्शन गरेको बताउनु भएको छ। उहाँले यो संविधान ऐतिहासिक दस्तावेज हो भन्नुभयो। हाम्रो पार्टी यो सफलताप्रति गर्व गर्छ, यसको रक्षा, कार्यान्वयन र विकासमा प्रतिबद्ध रहन्छ। सभामुख लगायत संवैधानिक निकायका पदाधिकारीबाट पद अनुसारको मर्यादा र आचरण होस् भन्ने हाम्रो अपेक्षा हो, नत्र संविधान कागजको खोस्टोमा परिणत हुने खतरा रहन्छ। यसले लोकतन्त्र र देशलाई नोक्सान पुर्याउँछ, उहाँको भनाइ छ। अध्यक्ष ओलीले लाभका लागि संविधान अन्तर्गत पदको शपथ खाने र फेरि संविधानमाथि मतभेद कायम छ भनेर नक्कली कुरा गर्ने प्रवृत्तिलाई पनि चिरेर अगाडि बढ्दै राष्ट्रिय आकांक्षालाई पूर्ति गर्न पूर्ण लोकतन्त्रका पक्षमा पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ।
संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान गरिने भएको छ। नेपालको संविधानको धारा 277 को उपधारा 1 अनुसार गएको भदौ 29 गते बसेको मन्त्रीपरिषदको सिफारिसमा उहाँले विभिन्न व्यक्तिलाई विभूषण प्रदान गर्नुहुने भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बुबा स्वर्गीय मंगल कुमार उपाध्याय नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई पनि पदक प्रदान गरिने भएको छ। माधव कुमार नेपालका बुबा स्वर्गीय मंगल कुमार उपाध्याय नेपाललाई साहित्यकारका रूपमा प्रबल जनसेवा श्री पदक प्रदान गरिने भएको हो भने प्रचण्ड पत्नी सीता दाहाललाई राजनैतिक अभियन्ताका रूपमा प्रसिद्ध प्रबल जनसेवा श्री पदक प्रदान गरिने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो वैशाख 1 गते विशेष समारोहका साथ विभूषण, अलंकार र पदक वितरण गर्नुहुने जनाइएको छ। संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गर्ने विभूषण, अलंकार र पदक विवादमा पर्न थालेका छन्। योग्यताको मूल्याङ्कन नगरी राजनीतिक दलसँग सम्बन्धित रहेकै आधारमा पदक दिएको भन्दै चौतर्फी आलोचना भएको हो। एकपटक पनि नसोधिकनै विभूषण पाउनेको सूचीमा आफ्नो नाम राखेको भन्दै केही पत्रकारले पदक अस्वीकार गरेका छन्। पत्रकार कृष्ण ज्वाला देवकोटा, हरिबहादुर थापा, नारायण अमृत र कार्टुनिस्ट रबिन सायमीले पदक नलिने घोषणा गर्नुभयो। उहाँहरूले पदकको वितरण न्यायपूर्ण, विवेकपूर्ण र पारदर्शी हुनुपर्ने बताउनु भएको छ। देश र समाजको सकारात्मक परिवर्तनमा भूमिका खेल्नेहरूलाई इज्जत र प्रतिष्ठाका साथ दिइने मान पदवी अहिले पञ्चायती शैलीमा वितरण गर्न लागि भन्दै उनीहरूले आलोचना गरेका छन्। यसपटक 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक घोषणा भएको छ। सरकारले सबैभन्दा माथिल्लो विभूषण नेपाल रत्न स्वर्गीय कृष्ण प्रसाद भट्टराई मरणोपरान्तलाई, दोस्रो ठूलो विभूषण राष्ट्र गौरव मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर मरणोपरान्तलाई र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई प्रदान गरिने भएको छ। यसपटक विभिन्न दल निकटका व्यक्ति र संस्थादेखि पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बुबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालसम्मलाई पदक तथा विभूषणको घोषणा भएको भन्दै आलोचना भएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले निकै चर्चामा रहेकी लोकदोहोरी गायिका विष्णु माझीले प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाउनुहुने भएको छ। संविधान दिवसका अवसरमा गायिका विष्णु माझीलाई पनि प्रसिद्ध प्रबल जनसेवा श्री पदक प्रदान गर्ने सरकारले निर्णय गरेको हो। चर्चित गायिका माझी सार्वजनिक नभएकाले पनि उहाँको बारेमा धेरैले चासो र चिन्ता राखेका छन्। गएको तीजमा उहाँले गाएको तीजको दरै खान मन थियो, माइती घरै जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा मैछोरी रुँदै रुँदै बेसी मेलैमा बोलको गीत उहाँकै जीवनमा आधारित रहेको भन्दै उहाँको खोजी समेत गरिएको छ। विवाहित चेलीको वेदना समेटिएको गीतमा तीजमा माइती जाने, आमाले पकाएको दर खाने चेलीको रहर, घरका दुःख, श्रीमानबाट पाउने यातना प्रस्तुत गरिएको छ। यो गीत उहाँकै श्रीमान सुन्दरमणि अधिकारीले नै लेख्नु भए पनि धेरैले यो गीत माझीकै जीवनमा आधारित रहेको अनुमान लगाएका छन्। माझीलाई आफ्नै श्रीमानले बन्धकमा राखेको भन्ने हल्ला समेत चलेको छ र यसको कुनै पुष्टि भएको छैन। माझी सार्वजनिक नहुनुको कारण रहस्यमै रहेको छ। साङ्गीतिक क्षेत्रमा सफल हुन थालेसँगै गायिका माझी सार्वजनिक जीवनमा रहनु भएको छैन। गीत रेकर्डिङ गर्दा समेत अनुहार छोपेर स्टुडियो जाने कुरा बाहिरिने गरेको छ। काठमाडौँमै भए पनि गायिका विष्णु माझी इन्टरनेट र सामाजिक सञ्जालमा कतै भेटिनुहुन्न। रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहनु भएकी माझी गीत गाउन स्टुडियो धाउने बाहेक अन्य कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न। उहाँको माइती घर समेत नजाने गरेको पाइएको छ। स्याङ्जा रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिनु भएकी विष्णु माझी परिवारकी जेठी छोरी हुनुहुन्छ। गायिका माझीको अवस्था सार्वजनिक गर्न दबाव बढेपछि केही समय अघि स्याङ्जामा रहेको उहाँको माइतीमा प्रहरी सोधपुछका लागि पुगेको थियो। यसअघि पनि यस्तै दबाव परेपछि प्रहरीले माझीलाई सोधपुछका लागि बोलाएको थियो, तर उहाँले आफ्नै इच्छाले गुमनाम जीवन बाँचिरहेको बताएपछि यो विषय फेरि त्यसै सेलाएर गयो। यसपालिको तीजमा चरी जेलैमा बोलको गीत सार्वजनिक भएपछि फेरि उहाँ सार्वजनिक हुनुपर्ने कसरा उठिरहेको छ। यतिबेला उहाँलाई प्रसिद्ध प्रबल जनसेवा श्री पदक दिने घोषणा गरेपछि धेरैलाई उहाँ पदक लिन जानुहोला कि नजानुहोला भन्ने जिज्ञासा लागेको छ। संविधान दिवसका अवसरमा सरकारले उहाँसहित विभिन्न क्षेत्रमा योगदान पुर्याएका 903 जनालाई विभिन्न विभूषण र पदक दिने घोषणा गरेको छ। अहिले घोषणा गरिएको विभूषण र पदक वैशाखको 1 गते विशेष समारोहका साथ राष्ट्रपति विद्यादेवी भण्डारीले वितरण गर्नुहुनेछ।
हिजो काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रध्वजा ठड्याइएसँगै सुरु भएको न्याया भनिने इन्द्र जात्राको आज दोस्रो दिन कुमारी रथ यात्रा हुँदैछ। इन्द्र जात्राका अवसरमा राष्ट्रपतिबाट हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा अवलोकन गर्ने परम्परा छ। आज दिउँसो कुमारीको रथलाई काठमाडौँको तल्लो क्षेत्र लगन, मरु लगायतको ठाउँमा तानेर क्व नयाँ मनाइनेछ। कुमारीको रथसँगै लाखी, पुलुकिसी लगायतका देवी देवीको नाच पनि प्रदर्शन गरिनेछ। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा ठड्याएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पोलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजा ठडाएको आठौं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन ढालेपछि इन्द्र जात्राका अवसरमा गरिने सबै धार्मिक गतिविधि पनि समापन गरिनेछ। यस्तै आज भक्तपुरमा सिद्ध पोखरी मेला सुरु हुँदैछ। आज बेलुकीबाट सुरु हुने मेलामा वंश गोपाल चोकबाट आज राति वंश गोपालको मूर्तिलाई पोखरीमा राखेर नुहाइदिने गरिन्छ। त्यस्तै ललितपुरमा आज सुन्धारा लगायतका ठाउँमा महादेवको विशेष पूजा गरेर इन्द्र जात्रा मनाइँदैछ। पाटनको यैया पूर्ण चण्डीमा भुजा राखेपछि समापन हुने गरेको जनाइएको छ। ताप्लेजुङका भरतमणि पौडेल कमेडी च्याम्पियन 2 को विजेता बनेका छन्। शनिबार राति भएको ग्रान्ड फिनालेमा सिक्किमका विक्की अग्रवाल र गोर्खाका सन्तोष थापालाई पछाडि पार्दै भरत विजेता बनेका हुन्। विजेता बनेका भरतले उपाधिसँगै कार र 25 लाख रुपैयाँ पुरस्कार जितेका छन्। यस्तै विक्की अग्रवाल दोस्रो भन्दा सन्तोष थापा तेस्रो बनेका छन्। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको क्यारिकेचर गरेपछि चर्चामा आएका भरतले सेमिफाइनलमा पूर्व युवराज फारस शाहको क्यारिकेचर गरेर चौतर्फी प्रशंसा पाएका थिए। कान्तिपुर टेलिभिजन र युट्युब च्यानल OSR रियालिटीबाट प्रसारण हुँदै आएको कार्यक्रमका निर्णायकमा हास्य कलाकारहरू सन्तोष पन्त र मनोज गजुरेल, चलचित्र निर्देशक प्रदीप भट्टराई र अभिनेत्री ऋचा शर्मा रहनु भएको थियो। कमेडी च्याम्पियनको गएको संस्करणमा हिमेश पन्त विजेता हुनुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। करेन्ट लागेर दाङको दङ्गी शरण गाउँपालिका 7 बुटनियामा एक युवतीको ज्यान गएको छ। करेन्ट लागेर 22 वर्षीय युवती प्रमिला चौधरीको ज्यान गएको हो। घरमा पानी मोटर चलाउने क्रममा करेन्ट लागेर घाइते भएकी प्रमिलाको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। चौधरीलाई आज बिहान करेन्ट लागेको जनाइएको छ। चारजना अन्तरिक्ष पर्यटक आफ्नो अन्तरिक्ष यात्रा सकेर पृथ्वीमा फर्किएका छन्। उनीहरू चढेको स्पेस एक्स क्याप्सुल अमेरिकाको फ्लोरिडा राज्य नजिकैको समुद्रमा अवतरण भएको बीबीसीले जनाएको छ। स्पेस एक्सको इन्सपिरेसन 4 मिसन अन्तर्गत पहिलो पटक साधारण नागरिकलाई अन्तरिक्षमा पठाइएको थियो। गएको बुधबार उनीहरू पृथ्वीबाट उडेका थिए। अर्बपति व्यवसायी जेयर आइज्याकम्यानको नेतृत्वमा physician assistant Hayley Arceneaux, data engineer Chris Sembroski र जियोलोजिस्ट सियान प्रोक्टर अन्तरिक्षमा गएका थिए। अन्तरिक्ष पर्यटन बजारका लागि यो यात्रा कोसेढुङ्गा हुने मानिएको छ। यमनको विद्रोही समूह हुथीले आफ्ना प्रमुख एक नेताको हत्यामा संलग्न भएको आरोपमा 9 जनाको हत्या गरेको छ। यमनको राजधानी सानामा उनीहरूलाई गोली हानेर मृत्युदण्ड दिइएको हुथी समूह समर्थक सावा न्युज एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले साउदी अरब नेतृत्वको गठबन्धनलाई सहयोग गरेको आरोप समेत लागेको थियो। सन् 2018मा यमनको पश्चिमी प्रान्त होडैडामा भएको हवाई आक्रमणमा हुथी समूहका तत्कालीन सर्वोच्च राजनैतिक परिषदका प्रमुख सालेह अल सामदको ज्यान गएको थियो। साउदी अरबले यो हवाई आक्रमण आफूले गरेको पुष्टि गरेको थियो। हवाई आक्रमणमा समाजसहित 6 जनाले ज्यान गुमाएका थिए। आक्रमणमा संलग्न भएको अभियोगमा दोषी ठहर भएका 16 जना मध्ये 9 जनालाई मृत्युदण्ड दिएको समाचार संस्था एएफपीले जनाएको छ। हुथी अदालतले साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अरू 7 जनालाई पनि मुद्दा चलाएको थियो। ए डिभिजन राष्ट्रिय फुटसल लिग सुरु भएको छ। लिगमा राइजिङ क्लब धरान र स्पोर्ट्स क्यासल पोखराले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालाको कबड हलमा भएको उद्घाटन खेलमा राइजिङ क्लब धरानले स्काई गोल्स काठमाडौँलाई 5-4 गोलले हराएको छ। राइजिङका रिओस मास्केले 2 र मिलन लिम्बू, दोर्जे तामाङ र सुदीप गुरुङले 1-1 गोल गर्नुभएको छ। मचिन्द्रका श्रीकृष्ण श्रेष्ठले ह्याट्रिक गरे पनि टोलीलाई जिताउन सक्नु भएन। मचिन्द्रका आशिष सुमनले 1 गोल गर्नुभयो। त्यस्तै अर्को खेलमा प्रभात फेरी युथ क्लब स्पोर्ट्स क्यासल पोखरासँग 7-0ले पराजित भएको छ। स्पोर्ट्स क्यासलका सुमित श्रेष्ठ र खिमराज गुरुङले समान 2 गोल तथा किशोर गुरुङ र दिपेश कले र विजय गुरुङले 1-1 गोल गर्नुभयो। नेपालमा पहिलो पटक आयोजना गरिएको फुटसल लिगमा देशका 7 प्रदेशबाट गरी 10 टोलीले सहभागिता जनाएका छन्। खेल राउन्ड रोबिङ प्रणालीका आधारमा खेलाइने आयोजकले जनाएको छ। आउँदो 22 गतेसम्म हुने लिगमा कुल 49 खेल हुनेछन्। सबै खेल 40 मिनटको हुने जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। म्यान्चेस्टर युनाइटेड र वेस्ट ह्याम तथा ब्राइटन र लेस्टर सिटी नेपाली समयअनुसार बेलुका 6:45 बजे खेल्दैछन्। युरोपेली च्याम्पियन्स लिगमा क्रिस्टियानो रोनाल्डोले 1 गोल गरे पनि म्यान्चेस्टर यङ बोइजसँग 2-1ले पराजित भएको थियो। त्यसैले पनि म्यान्चेस्टर र वेस्ट ह्याम बीचको आजको खेललाई महत्त्वका साथ हेरिएको छ। म्यान्चेस्टर 4 खेलबाट 10 अङ्कसहित तेस्रो स्थानमा छ। यस्तै राति 9:15 बजे टोटनह्याम र चेल्सी खेल्दैछन्। 4 खेलमा 10 अङ्क रहेको चेल्सी तालिकाको चौथो स्थानमा छ भने समान खेलमा 9 अङ्क रहेको टोटनह्याम सातौं स्थानमा रहेको छ। गैराती भएको खेलमा क्रिस्टल प्यालेसलाई 3-0 गोलले हराएर लिभरपुल शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलको 5 खेलमा 13 अङ्क छ। साउथह्याम्पटनसँग गोलरहित बराबरी खेलेको साबिक विजेता म्यान्चेस्टर सिटी 5 खेलमा 10 अङ्कका साथ लिगको दोस्रो स्थानमा रहेको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको बाँकी खेल आजदेखि सुरु हुँदैछ। कोरोना संक्रमण जोखिमका कारण स्थगित भएको खेल युएईमा आजदेखि सुरु भएको हो। आइपिएलमा 31 खेल बाँकी छन्। आजको खेलमा बेलुका 7:45 बजे चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। यसअघिको खेलमा मुम्बईले चेन्नईलाई 4 विकेटले हराएको थियो। चेन्नई 7 खेलमा 10 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। मुम्बई 7 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा छ। शीर्ष स्थानमा रहेको दिल्ली क्यापिटल्सको 8 खेलमा 12 अङ्क रहेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।